मैले देखेको पनि थिइनँ। अब कता कता न्युजहरू मात्रै सुन्थेँ, तर आफैलाई आइलाग्यो। अब म त एक्लै छु, आइदियो त्यसो मलाई थाहा पनि छैन।
कति भाटा कुट्नुभयो?
मलाई त्यस्तै 20-25।
अनि अरू के कुटेर मार्दा के?
त्यो साह्रो बोल्दा पनि रुन्छ, तर आज पनि फेरि त्यही केस दोहोरिएर निलडामै निलडाम भएको छ। मेरो छोराले हिँड्न पनि सक्दैन।
कस्तो कारवाही
यो घटना पटक पटक घटिरहँदा पनि हजुरहरूले किन एक्सन नलिनु?
होइन, हामीले चाहिँ पहिलो पटक एकपटक घटेको थियो, दोस्रो पटक हामीले त्यो चाहिँ समितिमा पनि छलफल गरिरहेको छ र विद्यालयको स्टाफ बैठकमा पनि हामीले राखेर डन्डीको लौरोको प्रयोग गर्न पाइने छैन र कुनै पनि विद्यार्थीलाई आतङ्कित बनाउन पाइने छैन भनेर हामीले कडा गरी निर्देशन दिएको छ।
तपाईँहरूले त्यो निर्देशनलाई उल्लङ्घन गर्यो नि त।
उल्लङ्घन भए।
नमुना विद्यालयको रूपमा विकास हुन छनौट भएको बुद्ध शान्ति 1 स्थित बुद्ध आदर्श माविमा कक्षा 7 मा अध्ययनरत केही विद्यार्थीहरूले शरीरमा नील डाम हुने गरी आज दिउँसो कुटाई खाए। रबर खेलेको सामान्य न्यु पारी विद्यालयका अनुशासन इन्चार्जले उनीहरूलाई कुटेको बताइएको छ। दर्शकवृन्द, बेलुका विद्यार्थी घर पुग्दा अप्ठ्यारो गरी हिँडेको देखेपछि अभिभावकले हेर्दा बच्चाको शरीरमा डामै डाम थियो। दर्शकवृन्द,
अनमोल कार्कीको कार्की हो मेरो बाबुको नाम चाहिँ। मेरो बाबुलाई योभन्दा 4 महिना अगाडि पनि डिआई सरले नि बिना कसुर कुटेको हो। त्यतिखेर पनि के न्युमा भन्दा खोइ बाहिर बल कि के खेल्दै थियो अरे, अनि पानी खाएर आउँदा के गर्दाखेरि त्यतिकै ड्याम कि ड्याम हानेको। त्यतिखेर पनि पाइपले मेरो छोरीको सबै चाकमा निलडामै भएको थियो। त्यतिखेर पनि हामी त्यो केस लिएर गयौँ, के अरे स्कुलको सञ्चालक समितिसम्म पुगेको केस हो। त्यतिखेर हामीले नानीलाई साह्रै गाह्रो भएर भन्दा पनि त्यतिखेर चाहिँ अब हामीले त्यो सरलाई, डिआई सरलाई कागज गरेर छोड्ने भन्ने शर्त थियो। तर पनि एकचोटिलाई अब कहिलेकाहीँ बच्चाहरू अरू यो बच्चा त्यस्तो नभए पनि अरू बच्चाहरू चाहिँ फटा हुन्छन्, कहिलेकाहीँ एक दुई झापड हान्नु पनि पऱ्यो हुन्छ। एकचोटि तपाईँहरूले माफ गरिदिनु होला भन्ने कुरा आएपछि एकचोटिलाई ठिकै छ नि त, अब घर यहीँ बस्नुपर्छ, यही समाज हो, यही गाउँको हो भन्ने हामी परिस्थितिमा हामी पनि अनपढ हुनु हुँदैन भन्ने कुरामा एकचोटिलाई हामीले चान्स दियौँ। फेरि पनि मेरो छोरालाई अब मैले त मेरो आफ्नो छोरालाई कहिले गल्ती देख्दिनँ होला, तर भोलि तपाईँहरू बुझ्नुहोस्, छरछिमेकीलाई बुझ्नुहोस्, स्कुलको म्यामहरूलाई पनि बुझ्नुहोस्, मेरो छोरा कतिको फटा छ भने बिना कसुरमा त्यो साह्रो बोल्दा पनि रुन्छ, तर आज पनि फेरि त्यही केस दोहोरिएर निलडामै निलडाम भएको छ। मेरो छोराले हिँड्न पनि सक्दैन। यो डिआई भनेको मैले चाहिँ बुझेको अनुशासन सिकाउने सर हो अरे। यो अनुशासन सिकाउने सर हो कि यो कुरूप मान्छे हो, मैले यो बुझ्न सकिनँ। र यो उसलाई कसरी हुन्छ, के गरेर हुन्छ, कुन निकायले सजाय दिएर हुन्छ? आज मेरो छोराले खायो, अर्को यो बाबुले खायो, भोलि यस्तो केस नदोहोरोस्, यस्तो केस यस्तोमा पनि लागेको छ यो बच्चाको। हाम्रोले त 3 पाइप खाएको अरे, उसले 25 पाइप खाएको छ, यस्तो कोखामा पनि लागेको छ। भोलि यो केही बच्चाहरूलाई केही भयो भने जवाबदेही को हुन्छ? र यति भन्दा भन्दै हामीले यति केस भइसकेपछि हामी स्कुल आयौँ, हामी अब अभिभावकको नानीलाई लिएर स्कुल आयौँ। स्कुल आउँदा 2-3 जना टिचर मात्रै हुन्थ्यो। हामीले हेड सरलाई फोन गर्दा हेड सरले चाहिँ अब अलमल अलटल गर्नुभयो, हामीले कतिखेर डिसिजन दिनुहुन्छ भनेर भोलि अरे पर्सि अरे। हाम्रो नानीहरू अहिले मरेको थियो भने के हुन्छ? हामीले कुटाइ खान स्कुल हाल्ने, हामी अभिभावक हो, हामीलाई पनि थाहा छ एक दुई झापड गल्ती नै गरेको छ भने एक दुई झापड हान्नु भएन भने हामी अभिभावक छौँ, बोलाउनु, बोलाएर गल्ती गरेको छ भने हामी पनि हाम्रो नानीहरूलाई तर के मन लाग्यो त्यही एकजनालाई होइन, क्लासको गल्ती नगरेको 25 जना 30 जनालाई यसरी कुटेको छ, के गर्नुपर्ने हो? तपाईँहरू अब मिडिया मार्फत यहाँ सर्वसाधारण बुद्धिजीवीहरू सबैलाई मैले आग्रह गरेको छु, के गर्दा चाहिँ हाम्रो नानीहरूले न्याय पाउँछन्, के गरेर इन्साफ पाउँछन्? भोलि यस्तो कुरो फेरि पनि यस्तो नदोहोरोस् भन्दा चाहिँ म यति नै भन्न चाहन्छु। तर यस्तो डिआई सर अहिले हामीले चाह्यो भने उसलाई पनि हामी यसरी नै कुटेर गर्दा समस्याको समाधान हुन्छ त? हामी यही भन्न चाहन्छौँ, कसरी हुन्छ हाम्रो नानीहरूलाई न्याय दिलाउनु पर्यो।
एक अभिभावकले त झन् नानीलाई ज्वरो आएपछि मात्र विद्यालयमा कुटेको थाहा पाइन्।
स्कुलमा यस्तो भयो यस्तो भयो भनेर मलाई ज्वरो आयो, टाउको दुख्यो भनौँ र पनि जाँदा माथि यहाँ भाइको कपडा छोडेको छ, लिएर आइज भने मैले। अनि यहाँ एकजना दिदी आउनु भइरहेको थियो, यहाँ आउनु न, यहाँ दिदी आउनु भइरहेको थियो, खोज्दै आउनुभयो। अनि म त थाहै भएन, मलाई पनि टाउको दुखेर सुतिरहेको थिएँ, मैले त हेरिनँ पनि भरे यस्तो यस्तो भएको अरे आज स्कुलमा भनेर भन्दाखेरि यो आयो। अनि यसलाई हेर्दाखेरि त छैन, ठाउँै छैन, ज्वरो आइरहेको थियो। अब म त के सोच्नै सकिनँ नि, यस्तो त हुन्छ भनेर त मलाई दशमलव एकमा पनि थाहा थिएन। यस्तो त मैले देखेको पनि थिइनँ। अब कता कता न्युजहरू मात्रै सुन्थेँ, तर आफैलाई आइरहेको। अब म त एक्लै छु, आइदियो त्यसो मलाई थाहा पनि छैन। तर मेरो छोरालाई म ओएनजीमा लगाइदिन्छु, जस्तो गरेर जस्तो छ मेरो छोरा त्यस्तै फर्काइदिनु पर्यो। पर्सिको दिनको एक्जाम छ, कसरी पास गर्छ, हाम्रो गरिब दुखीको छोराछोरी केही पढ्ला नि त भनेर हामीले पठाएको। तर यति साह्रो भनेर त हामीले पठाएको होइन नि त।
अनि सरलाई फोन गर्नु भएन त्यस पछाडि?
सरलाई फोन गरेको लागेन, हेड सरलाई फोन गरेको लागेन।
डिआईले यो मेरो नानी कुटेको दोस्रो चरण हो। पहिले स्कुल प्रशासनमा बसीवरी कुरो गरेर उसलाई एकपल्टलाई माफ गरिएको र उसको एउटा राम्रो फिल्मको डाइलेग हो कि के हो पनि त्यो म जान्दिनँ होइन। उसले के भन्दो रहेछ भने तिमीहरूलाई मैले फ्याँकेँ भने पनि तिमीहरूको बाउआमाले अब असभ्य शब्द छ है यहाँनिर केही हुँदैन भन्दो रहेछ। एउटा डिआईले बोल्ने शब्द यही हो, त्यसरी नै बोल्नुपर्छ। स्कुलको हेड सरले मैले कति मिस कल गरेँ भने फोन गर्दा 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 फोन उठाउँदैनन्। स्कुलको हेड सरको यहाँ कल, यहाँ हेर्नुहोस्, 18 कल गर्दासम्म हेड सरको फोन उठ्दैन, किनकि यो राज्यको नम्बर हो, हेड सरको निजी नम्बर होइन।
अहिले त्यो कल डिटेल्स छ कि?
कुनै अरू कारणले पनि सरलाई फोन गर्न सकिएको हुन्छ, तर सरले फोन नउठाउनु कारण के हो? हेड सरको पनि चरम लापरवाही छ यहाँनिर।
अनि हेड सरले फोन उठाइसके पछाडि चाहिँ के भन्नुभयो?
र हेड सरको भनाइ के छ भने म अन्य बुझ्छु के भएको, यो घटना घटेको रहेछ तेस्रो पिरियडमा र 4 बजी हेड सर निक्लेर हिँडे, हेड सरलाई केही थाहा छैन अरे। हेड सरले त्यहाँको सबै व्यवस्थापन हेर्नुपर्ने हो कि होइन? हेड सरको दायित्व चाहिँ कति हो? कि तलब खानालाई, राज्यको तलब खान मात्रै बस्नु भएको हो कि प्रशासनको लागि पनि राम्रो रेखदेख गर्न बस्नु भएको हो कि के हो? अब डिआईको नम्बर मागेको मागेछौँ, यहाँ प्रशासनले पनि डिआईको नम्बर माग्छ, न हेड सरले दिनुहुन्छ न डिआई अहिलेसम्म उपलब्ध छ। नानी ज्वरो आइरहेछ, फ्याटफ्याट छ, नानी हटफेल भएर मऱ्यो भने कसले जिम्मा लिन्छ? यो चाहिँ अब बुझिदिनु पर्यो। अब बोर्डिङबाट निकालेर हाई स्कुल, सरकारी स्कुलमा राम्रो भविष्य हुन्छ नानीहरूको भनेर हाई स्कुलमा हालियो। हाई स्कुलमा लगेर नानीहरू अब निलडाम हुने गरेर पठाउँछन्। ल अब यो डिआईलाई पनि हामीले यसै गर्नुपर्ने हो कि प्रशासनले गर्ने हो? अब डिआईले गर्नलाई त अब मैले पनि गर्नु पर्यो भने त धेर बेर त लाग्दैन।
किन त्यो क्लासको को कोले हल्ला गर्छ कि, अनि हामी सबैजना लगेर कुट्नु भयो।
अनि केही त भनेर कुट्नुभयो होला नि त नि।
तिमीहरू किन हल्ला गर्छ भन्छ, अनि अरूले हल्ला गर्छ नि हामीलाई कुट्नुहुन्छ। सबैजना ल्याएर अरूले को कोले गल्ती, म स्कुल पनि गएको थिएन तर पनि कुट्नुभयो मलाई।
हामी केटाहरू हल्ला नगरी बस्दा पनि सबै भोइस मोनिटरले नाम लेखिदिने, अनि केटीहरू चाहिँ जे गर्दा पनि नाम नलेख्ने, अनि हाम्रो बारेमा चाहिँ हल्ला नहेर्नेको बारेमा चाहिँ गएर कम्प्लेन हालिदिनु दिएको भोइस मोनिटरले।
अनि डिआई सरले चाहिँ आएर के भनेर कुट्नुभयो त?
आएर सबैलाई बोलाउनु भयो, अनि डिआई सरको रुममा लानुभयो, अनि सबैलाई कुट्नुभयो।
डिआई सरको नाम थाहा छ?
खोइ विवेश कि खोइ के भन्दा
के भन्ने? के नाम हो डिआईको?
के हो नाम?
विवेश कि खोइ के।
कति भाटा कुट्नुभयो?
मलाई त्यस्तै 20-25।
अनि अरू के कुटेर मार्दा के भन्यो अरे?
खोइ के के भन्दै
बाउ, तिनीहरूको बाबुआमा आउँदाखेरि के भन्नु भन न।
बाउ आमा आउँदा पनि केही नाप्न सक्दैनन् भन्दै के के भन्दै
कुटेर केले कुट्नु भएको?
यत्रो त्यो पाइपहरूले हान्नुभएको।
मारेर फाल्दा पनि केही भन्दैन भन्नु।
हजुर, तिमीहरूको बाउ आमालाई चाहिँ तिमीहरूको बाउ आमाले चाहिँ यस्तै सिकाउनुहुन्छ भन्दै के के भन्दै हुँदै थियो, अनि तिमीहरूलाई त मारेर फेर्दा नि केही हुँदैन भन्दै भन्नुहुन्थ्यो।
हो।
यस घटनाको विषयमा बेलुका प्रहरी चौकीमा खबर भयो। बुधबारे प्रहरी चौकीले अनुशासन इन्चार्जको घरसम्म नै गई खोजी कार्य समेत गर्यो, तर अनुशासन इन्चार्ज भेटिएनन्। विद्यालय अगाडिको जिम हाउसमा उनी हुन सक्छन् भनी प्रहरी त्यहाँ पनि गयो, तर उनी त्यहाँ पनि थिएनन्। यति बेलासम्म विद्यालयका प्रधानाध्यापक कृष्णराज भण्डारीको फोन बन्द नै रहेको बताइएको छ दर्शकवृन्द। र अभिभावकहरूको दबाब धेरै भएपछि बुधबारे चौकीले प्रधानाध्यापकलाई चौकीमा झिकाएको थियो। साथै व्यवस्थापन समितिका अध्यक्ष मनोरथ तिवारी पनि चौकी आइपुगे। विद्यालयका प्रधानाध्यापकसँग यस विषयमा बुझ्दा उनी भन्छन्,
डिआईसँग चाहिँ मैले उसलाई हामीले विद्यालयको नियम अनुसार सिस्टम अनुसार हामीले कसैलाई कुट्नका लागि कारवाही गर्नका लागि डिआईको व्यवस्थापन गरे होइन। हामीले चाहिँ विद्यार्थीलाई त्यो सहजीकरण गर्नका लागि, विद्यालयको वातावरण सहज बनाउनका लागि, सामान्य विद्यार्थीहरूलाई सहजीकरण गर्नका लागि मात्रै व्यवस्थापन गरे हो। त्यसले गर्दा त्यो प्रयोजनका लागि डिआई व्यवस्थापन गरे होइन। र त्यस्तो कारवाही
अनि सर यो घटना पटक पटक घटिरहँदा पनि हजुरहरूले किन एक्सन नलिनु?
होइन। हामीले चाहिँ पहिलो पटक एकपटक घटेको थियो, दोस्रो पटक हामीले उसलाई समितिमा पनि छलफल गरेका छ र विद्यालयको स्टाफ बैठकमा पनि हामीले राखेर डन्डीको लौरोको प्रयोग गर्न पाइने छैन र कुनै पनि विद्यार्थीलाई आतङ्कित बनाउन पाइने छैन भनेर हामीले कडा गरी निर्देशन दिएको छ। र त्यो
सो तपाईँहरूको त्यो निर्देशनलाई उल्लङ्घन गर्यो नि त।
उल्लङ्घन भएको पाइएपछि अब हामी उसलाई सख्त रूपमा स्पष्टीकरण सोधेर व्यवस्थापन नीति नियम कानुन अनुसार हामी कारवाही गर्ने प्रक्रियामा
अनि अभिभावकले भनिरहनु भएको छ बिहानदेखि तपाईँले यो अब सम्पर्क गर्नुभयो, त्यस पछाडि चाहिँ फोन स्विच अफ पार्नुभयो भनेर पनि कुरा आइरहेको नि त, त्यसबारेमा पनि थोरै प्रश्न पारिदिनु न।
फोन त स्विच अफ होइन, फोन चाहिँ कस्तो हुँदो रहेछ भने यो निश्चित चार्ज सकिएपछि आफै स्विच अफ हुँदो रहेछ। मैले पहिले फोन बोलिरहेको थिएँ, एकछिनपछि अध्यक्षसँग बोल्दै गर्दा स्विच अफ भयो। त्यहाँभन्दा तत्काल आएर यसलाई फोन खोल्नका लागि त्यहाँ सम्बन्धित निकायमा गएँ, नखोलेपछि
यो बच्चाको उपचार चाहिँ कसले गर्छ सर? अब विद्यालयको अभिभावकले?
बच्चाको उपचार त अब त्यो कारबाहीको प्रक्रिया भएपछि विद्यालयले गर्छ। विद्यालयले हामी त विद्यार्थीलाई चाहिँ हामी सहज उपचारका लागि व्यवस्थापन गर्छौँ, सहजीकरण गर्छौँ, म समितिसँग सहकार्य गरेर व्यवस्थापन गर्छौँ।
अनि त्यहाँदेखि अब अभिभावकले पनि के भनिरहनु भएको छ भने पटक पटक हामीले डिआईको नम्बर मागेको हो, उहाँले दिनु भएन भन्नुहुन्छ, त्यसलाई कसरी चाहिँ तपाईँले समाधान गर्न चाहनुहुन्छ कि के समस्या आइलागो?
होइन, डिआईको नम्बर चाहिँ मैले त्यतिखेर म आउँदै थिएँ, हिँड्दै थिएँ, त्यसले गर्दा तत्काल डिआईलाई मैले सम्पर्क गर्न भने। त्यति गरिसकेपछि मेरो मोबाइल स्विच अफ भयो। अनि त्यो डिआईको नम्बर भएन, डिआईले सम्पर्क गर होला भन्दा डिआई सम्पर्क गर्न पाइनँ।
यसो त्यो कारवाही त हजुरहरूले अगाडि नै भएको घटनामै गर्नु पर्थ्यो, किन तपाईँहरूले ढिला गर्नु?
त्यसो हामी व्यवस्थापन होइन, अघिल्लो पटक चाहिँ हामीले उसलाई स्पष्टसँगले त्यतिखेर समिति शिक्षक अभिभावक समितिको विभिन्न अध्यक्ष अनि सल्लाहकार समितिको संयोजकसँग पनि बसेर कुरा गरेको र त्यतिखेर हामीले उसलाई एकपटकको चेतावनी दिइसकेको।
त्यसपछि अभिभावक, प्रधानाध्यापक, प्रहरी लगायतको टोली अस्पतालतर्फ गयो। अस्पतालमा ती कुटाई खाने नानीलाई भर्ना गरिसकिएको थियो। अस्पतालका प्रमुखले 24 घण्टासम्म हेर्नुपर्ने भनेपछि भोलि विद्यालयमा छलफल गर्ने र अनुशासन इन्चार्जलाई पनि त्यहाँ झिकाई सोधपुछ गर्ने भनेर सहमति भएपछि अभिभावक घर गएका छन्। विद्यालयमा विद्यार्थी पढ्न पठाउने हो, कुटाई खान होइन। विद्यार्थीमाथि अभद्र व्यवहार गर्ने जो कोही भए पनि उसलाई कानुन बमोजिम कारबाही हुन जरुरी छ। बुद्ध शान्ति साप्ताहिकको एक रिपोर्ट।